राम्रो छ, रमाइलो यस्तै हो जिन्दगी, यस्तै हो।
ओ के छ खबर, ठिक छ?
हजुर ठिक छ हजुर।
ए अनि कताबाट आइयो त?
सर मस्तिर हजुर हजुर।
यता मास्तिरबाट आइयो। ए गाउँतिर हल्लिनेछौ?
के गर्नु सर, काम छैन, हल्ली हिँड्यो, अब के छ र होइन।
ए अब हामी सधैँ बेरोजगार भएर त बस्नु भएन होइन, एउटा आइडिया निकालेको छु मैले।
आइडिया?
आइडिया कस्तो भन्दाखेरि कार्यक्रम आयोजना गर्ने, गायन प्रतियोगिता, त्यहाँबाट पैसा उठाउने, पैसा उठाएर के गर्ने भन्दाखेरि पुरस्कार राशि चाहिँ गाडी दिने भन्ने।
यस गाडी
गाडी दिने भनेपछि त ओइरो।
यस यस ओइरो। हजुर हजुर।
पैसा जति हामीसँग टन्न हुन्छ,
पैसा नि कमिने, ज्यान पनि बन्ने।
बन्ने, गुड हो,
बवाल हो नि, हो नि।
के छ विचार, ठिक छ ल लगाउँ त्यसो भए, ल ल।
एकदम सही छ सर।
गाउँमा गायन प्रतियोगिता हुँदैछ, के गर्छौ हौ केटाहरू तिमीहरू?
गीतै गाउने हो नि।
गायन प्रतियोगितामा त गीत त जसले नि गाउँछ नि। तेरो अनुहारै गीत गाउला जस्तो परेको छैन। ल गा त गीत, कस्तो गाउँदो रहेछ?
होइन, हामी गीतै गाउने। कटुमा कटु नरिवल दाना, कटुमा कटु।
कटुमा कटु नरिवल दाना, यस्तो गीत गाइस् भने त तँ भित्र छिर्नै पाउँदैनस्, तँलाई त बाहिरैबाट बाई बाई हानिदिन्छ। तँ गा त अब तँ।
ओह्राली लागेको हरिणको चाल भयो, बाँचुन्जेलसम्म पनि गैँडाकै हाल भयो।
होइन, यसको अनुहार गैँडा जस्तो पऱ्यो भन्दैमा किन गैँडाकै गीत गाइरहेछ यसले?
अनि कस्तो गाउँ त?
तिमीहरूको तयारी नै राम्रो छैन, के जित्छौ? मेरो हेर्छस् स्ट्रगल हेर है, मेरो स्ट्रगल हेर।
यो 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 दियो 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 यो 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 दियो दियो दियो। हेर्दा पनि भ्यागुतो उफ्रे जस्तै।
दियो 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 यो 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 दियो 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 यो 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 यो। तँलाई कसलाई?
होइन हौ, यो त भ्याकुतो कान्लामाथि चढ्नु नसके जस्तो डान्स पो छ त।
प्याच हानिदिन्छ अहिले नि थाहा हुन्छ। मान्छेले यस्तो तयारी गरेर आइरहेछ, भ्यागुतो उफ्रे जस्तो भन्छ। गाडी चढ्ने मै हो, फर्स्ट प्राइज लिने मै हो, अन the spot फैसला हुन्छ क्या।
ल ल हेरौँ ल हामी।
फेल हो कि पास हो अहिले थाहा हुन्छ। हिँड अन the spot थाहा हुन्छ, अन the spot.
ल जाऊँ न।
ल हिँड ल हिँड।
हिँडे सानो छ गरी गरी काँडा बेग्लान्तीको मनको भरी।
ओए त घाँस काटेर बस्छ कि?
अँ घाँस काट्न आएको।
जान्नुहोस् गायन प्रतियोगितामा।
ए कहाँ गायन प्रतियोगिता छ?
उतै छ त कि त गाडी छ गाडी कार। म त रेडी भएर आइसकेको।
ए त्यसो भने त म त पहिला नै रेडी छु।
के हो त, जानु परेन? ल हिँड।
हेर केटा हो, पैसा पनि गाउँबाट मजाले उठायो।
उठाइयो।
गाउँलेलाई त मुर्गै बनायो।
ए पहिलो कुरा त मलाई तिमीहरूको अनुहारै चित्त बुझिरहेको छैन। तिमीहरू तिनजना मिलेर गाउँले सोझा सिधा गाउँलेलाई पैसा उठाएर ठग्ने होइन?
त नकरा न,
पक मैले जानेछु। मैले तिमीहरू तिनजनालाई जेलमा कोच्न जानेको छु। अब
तैँले गीत गाउन जाने हस्?
आउँछ।
गीत गाउन जाने हो? त्यसो भए भोलि हाम्रो कार्यक्रम छ, तैँले भाग लि होइन केटा?
भाग लिन।
तँलाई हामी फर्स्ट बनाइदिन्छौँ, गाडी पुरस्कार तँलाई।
गाडी पर्छ चुप्प लागेर।
कन्फर्म हो। अहिले आएर मलाई तिमीहरू अनुहार चित्त बुझ्यो है पहिलोचोटि है, जिताउनु पर्यो।
कसैले नभने,
मलाई जिताउनु पर्यो है।
ल हात हात जोड, कसैले भन्दिनँ भन।
कसैलाई नभने त गाह्रो पर्छ है।
मलाई जिताउनु पर्छ ल।
भोलि आइज होइन, भोलि फर्स्ट ल कन्फर्म।
बनाइन्छ।
ल ढुक्क हो, ल हामी गइन्छ।
बन्दाकोपी फाउन्डेसन नेपालको आयोजनामा हुन गइरहेको यस हालत खराब गायन प्रतियोगितामा सर्वप्रथम उद्घोषकको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु। रमाइलो प्रस्तुति सँगसँगै विभिन्न कलाकारहरूको प्रस्तुति हेर्नेछौँ, कतिपय सुन्नेछौँ, उनीहरूले भन्छ भने हामी सुन्न पनि तयार छौँ। आज यस हालत खराब गायन प्रतियोगितामा जित्नुहुने महानुभावलाई ठुलो पुरस्कारको व्यवस्था रहेको छ र यस स्टेजमा कार्यक्रमका लागि प्रतिस्पर्धीहरूमध्ये कसले राम्रो गीत गाए, दुधको दुध, पानीको पानी, कफीको कफी, चियाको चिया बनाउने हामीले दुईजना जजलाई निम्ताएका छौँ। ती जजहरूको नाम भन्नुपर्दा एकजना हुनुहुन्छ जर्किने, त्यसैगरी अर्को हुनुहुन्छ थर्किने। जर्किनेलाई म स्टेजमा निम्ताउन चाहन्छु। त्यसैगरी अर्को जजमेन्ट हुनुहुन्छ थर्किने हुनुहुन्छ। थर्किनेलाई पनि आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाउनुहोस्, ताली। र यो कार्यक्रमलाई सुरक्षा दिनको निमित्त आउनुभएको छ इन्सपेक्टर, उहाँलाई पनि म कार्यक्रममा स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सबै कार्यक्रमभन्दा हाम्रो कार्यक्रम अलिकति फरक छ, हेर्नुहोस्।
ए फर्स्ट हुने मान्छे त लास्टमा पो आइरहेछ त। जित्ने मै हो, निक्लिसक्यो गीत यहीँ आइसक्यो, निकाल्न मात्रै बाँकी छ।
हालात खराबको यो गायन प्रतियोगितामा आउँदै हुनुहुन्छ पहिलो प्रतियोगी, ठाडा ठाडा कान भएको ठड्काने आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
ए भाइ अगाडि बढ न यार, अगाडि बढ। ए भाइ त्यता अगाडि भनेको होइन क्या, गायनमा अगाडि बढ भनेको, गीत गाउनमा अगाडि बढ भनेको कि।
अब सुनिदिनुहोस् गीत। ए आमा सिमसिमे पानीमा स्यालले पुच्छर डुबायो तातो पानीमा।
ए भाइ यस्तो कहाँ गीत गाएको यार, काहीँ स्यालले तातो पानीमा पुच्छर डुबाउँछ। हेत्तेरिका मलाई त चित्त बुझेन यो।
पुच्छर डुबाउँछ डुबाउँछ।
हेत्तेरिका मलाई त चित्त बुझेन यो। तपाईँलाई सर?
मलाई पनि तपाईँको सुरुको मन पऱ्यो, तर अन्तिममा आएर तपाईँले काँड काँड जोड्नु भयो गीत, यसरी जोडेर काँड मिल्छ त सर? त्यसैले तपाईँलाई अहिले लिन सक्दैनौँ हामी।
कहाँ जान्छु म त पलेटी कसेर बस्ने हो। सिमसिमे पानीमा स्यालले पुच्छर डुबाउँछ मकै बारीमा।
यतिखेर स्टेजमा दोस्रो प्रतियोगीको रूपमा आउँदै हुनुहुन्छ माने राँगो भन्दा बलियो छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
माने हो माने मान, नमाने नमान, म त गीत गाउन आइदिएँ।
अगाउनुहोस्।
ले यहाँ लैजा। ए बल गरेर त्यो मन यता मोड भन्दिन म। माने हो माने मान, नमाने नमान, मेरो लागि तेरो बुढा छोड भन्दिन म। मेरो लागि तेरो बुढा छोड भन्दिन म। माने हो माने मान, नमाने नमान। कस्तो लाग्यो?
तपाईँले यस्तो गीत के गाउनुभएको यो? न सुर छ न ताल छ।
ए ताल, अब ताल त यो गाउँमा छैनन् है, ताल त पोखरामा छन्। अब पोखरामा एउटा ताल छ, त्यही हो मलाई थाहा भएको, रारा ताल, सेफुक्सुन्डो ताल, अब के के ताल छन् के के
ताल चाहियो के सङ्गीतको चाहियो, मिठो स्वरमा हुने सङ्गीतको ताल चाहियो कि तपाईँको?
कहाँ हुनु। मलाई त फर्स्ट पुरस्कार यहीँबाट मिल्नुपर्छ है। अब यो पुरस्कारहरू लिनलाई गीत त ठिक गाएको छु नि मैले है, यस्तो राम्रो गीत गाएको छु। बल गरेर त्यो मन यता मोड भन्दिनँ म।
होइन तपाईँको बल नगर्ने, अब केटाहरू बल गरेर निकालिदेऊ ल।
यतिखेर स्टेजमा तेस्रो प्रस्तुति राख्ने पालो भएको छ। तेस्रो प्रतियोगीको रूपमा आउँदै हुनुहुन्छ जम्बो टिम।
चायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
ए बुनु, यो नाच्ने ठाउँ होइन के, यो गाउने ठाउँ हो। तिमी जाऊ अहिलेलाई, हामी पछि विचार गर्छौँ।
स्टेजमा पालो भएको छ चौथौ प्रस्तुतिको पालो भएको छ। नाम नै काफी छ, एकदम मान्छे पनि रोमान्टिक रहेको छ। भाइरस आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
ल हेर्नु है, म सुरु गर्छु।
यो यो दियो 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 यो यो दियो दियो दियो।
होइन भाइ, के हो यो तिम्रो यो नाच्ने ठाउँ हो र? यो गायन प्रतियोगिता देख्यो नि, यहाँ हेर न,
वाक्क हानिदिन्छु।
भाइरस भनेर के थर्काउनु लाग्यो तिमीले यहाँ? हुँदैन,
मैले मेरो परिस्थिति अनुसार गीत गाउनु मिल्दैन क्या, मिल्दै मिल्दैन, मैले गीतै गाउनु मिल्दैन।
यहाँ नियमअनुसार हुन्छ नि, जाऊ जाऊ भएन।
स्टेजमा अब पाँचौं प्रस्तुतिको पालो रहेको छ। पाँचौं प्रतियोगीको लागि आउँदै हुनुहुन्छ फर्किने टिम।
ओह्राली लागेको हरिणको चाल भयो, बाँचुन्जेलसम्म पनि गैँडाको हाल भयो।
कटुमा कटु नरिवल दाना कटुमा कटु।
गइहाल गइहाल गइहाल, यहाँ नबस। यस्ता तालका यार, के तालका मान्छे यार यो गाउँमा।
फेरि पनि स्टेजमा पालो भएको छ छैटौं प्रस्तुतिको पालो रहेको छ। छैटौं प्रतिस्पर्धीको लागि आउँदै हुनुहुन्छ छैटौं प्रतियोगी सुनै सुनले भरिएकी, एकदम मान्छे पनि राम्री राम्री हुनुहुन्छ, सुनमाया आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
सबैजनालाई चाहिँ नमस्कार है। अब म चाहिँ घुमेरै गरिदिन्छु कि नमस्कार चाहिँ फेरि। अब होइन आसाङ च्यासाङ पारेर गीत त गाउनु परिहाल्यो। अब स्वर सुनौँ न, अगाडि नै कति राम्रो छ नि होइन, काडी त मै जितिहाल्छु नि। सम्झना पिर्सना खोर्सानीको पोट, नखाऊ है सानानी पोला तिम्रो ओठ, भैँसीको पुच्छरले तिमीलाई पदाउला, फ्यागुताको काँधमा तिमीलाई चढाउला, सम्झना पिर्सना खोर्सानीको पोट। राम्रो छ नि होइन?
राम्रो चाहिँ राम्रै छ यत्तिको, तर अलिकति स्वर चाहिँ खुलो, घाँटी चाहिँ खुलेन। जानु, नेक्स्ट हामी विचार गर्छौँ, अहिलेलाई तपाईँ जानु।
आसाङ च्यासाङ पारेर यो छाता चाहिँ लान्छु है।
छाता छाता लानुहोस् लानुहोस्।
स्टेजमा तपाईँको माझमा विभिन्न प्रस्तुति राखे सँगसँगै फेरि पनि पालो भएको छ सातौं प्रस्तुतिको। सातौं प्रस्तुतिको रूपमा अर्थात् सातौं प्रतियोगीको रूपमा आउँदै हुनुहुन्छ लाङ्गाली बाजे।
म यस्तो गीत गाउँछ, म यस्तो गीत गाउँछ।
कस्तो यस्तो गीत गाउँछु भन्नु मात्र भनिरहनु भएको? गीत गाउनुहोस् न, गीत गाउनुहोस्।
होइन, म यस्तो गीत गाउँछ।
कस्तो अचम्म अचम्मको नमुना छ नि, यस्तो गीत गाउँछु मात्र भनेको छ। भयो सर, पठाइदिउँ यिनलाई।
कस्तो गाउँछ गाउँछ के बैटानी स्वालट्टै बिर्सेर ल्याइहाल्यो नि।
दर्शक महानुभाव, तपाईँको माझमा विभिन्न नमुना नमुना प्रस्तुत राख्दा राख्दै फेरि पनि अहिले बिल्कुलै नौलो नमुना प्रस्तुतिको लागि अर्थात् आठौं प्रतियोगीको रूपमा आउँदै हुनुहुन्छ। चटारिँदै चटारिँदै अनि बीचबीचमा बटारिँदै आउँदै हुनुहुन्छ चटारे।
अब यहाँ बाजा गाजा सहित आएको छु गीत गाउनलाई भनेर। प्रथम पुरस्कार चाहिँ मैले जित्ने हो। अघि त्यहाँ बसिरहेको थिएँ कि सबैको हेरेको, कसैको पनि राम्रो लागेन। गीत त ठिकै ठिकै हो, तर बाजा गाजै भएन कि। बाजा गाजा नभएपछि गीत राम्रो नसुनिने। अनि मैले चाहिँ फेरि बिचमा गएर बाजा गाजा लिएर मजाले अब प्रथम पुरस्कार जितौँ, कार चलाउँ भनेर सबै लिएर आएको छु है त। सुरु गरेँ है त। ए ल, रूपै मोहनी कान्छी रूपै मोहनी, तिम्रो अनुहार देख्दाखेरि दिउँसै तर्साउने, तिम्रो अनुहार देख्दाखेरि दिउँसै तर्साउने। कस्तो लाग्यो त?
तपाईँको स्वर चाहिँ ठिकै हो, तर यो घाँटीमा कस्तो यो गोरुको घाँटीमा झुन्डाउने घन्टी जस्तो झुन्डाएर आउनुभएको,
झन् अब जितौँला भनेर बाजा साजा सहित गाजा सहित सबै लिएर आएको थिएँ।
यसले गर्दा तपाईँको आवाज राम्रोसँग सुनिनँ।
त्यसैले तपाईँलाई अहिले हुँदैन, मलाई त्यस्तो लाग्छ। अब सर तपाईँलाई कस्तो लाग्छ?
होइन सर, मलाई पनि त्यस्तै लाग्छ होइन। भाइको नराम्रो सोच होइन, एकदम राम्रै हो होइन। तर यो घान्टाङ र घुन्टुङ, यो तान्द्राङ तुर्नुङ के हो के हो, स्वरै मजाले सुन्न पाइएन हामीले होइन त सर। र हामी तपाईँलाई यहाँ लिन सक्दैनौँ है, तपाईँ जानु,
यति राम्रो गीत गाएको तपाईँहरूले के प्रतिभाको सम्मानै गर्नु भएन।
दुःख नमान, जाऊ जाऊ।
विभिन्न प्रस्तुति राखेसँगै अब पालो भएको छ अन्तिम अर्थात् 9 प्रस्तुतिको पालो रहेको छ। आउँदै हुनुहुन्छ नेक्स्ट कन्टेस्टेन्ट, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
ए कार्टुन जस्तो उद्घोषक, मेरो नाम नेक्स्ट कन्टेस्टेन्ट होइन नि, चुनिराम हो। पहिलो कुरो त मलाई तिमीहरू दुईजना जजको पनि अनुहार चित्त बुझिरहेको छैन है। तिमीहरू दुईजनाको त चित्त बुझ्ने कुरै भएन, तिम्रो चाहिँ बुझिरहेको छ है। कुटला फेरि के हो? सेलुटान सेलुटान के कुट्नुहोस् न ल। के हो शालिग हो कि के हो? ठिङ गरेर उभिरहेछ अघिदेखि। टावर हो कि के हो त? यो त यो उभिएको उभिएकै शहीद भयो कि क्या हो? के कार्टुन जस्तो उद्घोषक के यो के जज दिएर राखेको यस्तो कबाडी? अनुहारै चित्त नबुझ्ने, यो पुरै दर्शकको पनि मलाई अनुहारै चित्त बुझिरहेको छैन। ठिकै छ, अब गाउँछु ल। ल के यस्तो यो तेरो टाउको हो? कालो माइक मलाई मन पर्दैन के। उकाली चढौँला अझै उकाली चढौँला।
भाइ तिम्रो स्केलै मिलेन, के गाएको उकाली चढौँला उकाली चढौँला उकाली चढौँला ओह्राली झरौँला पता,
ए उकाली चढेर फेरि किन ओह्राली झर्नु? उकाली चढेर फेरि ओह्राली झरेपछि जहाँको त्यहीँ आइपुगेन। उकाली चढौँला अझै उकाली चढौँला, त्योभन्दा पनि माथि चढौँला, डाँडामा पुगौँला, 2-4 घन्टा बिताउँला, रमाइलो गरौँला अनि ओह्राली झरौँला। यस्तो पो हुन्छ त।
तिम्रो स्केलै मिलेन। ल सर।
अनि तिम्रो टेम्पो पनि अलि सोलो छ कि,
टेम्पो स्लो भयो, टेम्पो त स्लो भइहाल्छ नि। टेम्पो थोरै ट्रेन हो र फास्ट जानलाई। 3 चक्के हुन्छ, फास्ट गयो भने त गुल्टिन्छ नि टेम्पो त, स्लो नै हुनुपर्छ के।
भाइ तिम्रो सुर पनि मिलेन, खासै सुर मिले जस्तो लागेन गानामा।
हे सुर कहाँ सुरमा रक्सी खाएको बेलामा मात्रै म सुरमा आउँछु के, अहिले यत्तिकै ठिक
अनि तबेला पनि बजाउन आउँछ?
आउँछ।
ल बजाउ त,
यसरी बजाउनु आउँछ आउँछ कि मिलाएर बजाउन चाहिँ आउँदैन, त्यही हो।
ल फेरि गाउ।
हे कम्बरमाथि नाच न, तिमी पनि नाच ल।
ल ल ल सर ल।
तिमीहरू चाहिँ ननाच है मूर्तिहरू, तिमीहरू तिमी हाँस ल। कम्बरमाथि पटुकी पटुकी माथि बटुकी, त्यसभित्र गनाउने पानी पानी खाने न्युपारी आउँछन् जान्छन् बैगुनी, तिमी प्यारी हौ कि कान्छी तिम्रो तिन पाने।
गीत चाहिँ अलि मिलाइ मिलाइ जस्तो लाग्यो। अनि तिमीलाई बाजा बजाउन आउँछ कि आउँदैन त?
आउँछ बाजा बजाउन आउँछ मलाई। कुन कुन बाजा बजाउन आउँछ मलाई? ताली बजाउन आउँछ, सिट्टी बजाउन आउँछ अनि पात बजाउन आउँछ। ए हुन्छ नि
भाइ यस्तो पाराले तिमीले यहाँ हामीलाई पुरस्कार दिन सक्दैनौ, तिमी जाऊ,
जित्नु है।
ठुलो कुरा नगरी जानुहोस् नि यार।
अहिले हेर्दा हेर्दा तिम्रो आँखा अगाडि पुरस्कार मैले
अहिले बस नि त, हामी यहाँ क्यालकुलेसन गर्नु परेन।
नगरी यिनीहरूभन्दा त म राम्रो गाउँछु नि, मलाई थाहा छ, देऊ न।
बन्दकोपी फाउन्डेसन नेपालको आयोजनामा भएको यस हालत खराब गायन प्रतियोगिताको हामी अन्तिम चरणमा छौँ।
यतिखेर जर्किने र थर्किने जजको निर्णय बमोजिम हामी अगाडि बढ्न गइरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूले गेस पनि गरिसक्नु भएको छ र मन पनि पराइरहनु भएको थियो सम्पूर्ण प्रस्तुतिहरूलाई। यतिखेर जर्किने र थर्किने निर्णायकबाट म नतिजा प्रकाशित गर्न गइरहेको छु। यतिखेर म स्टेजमा निम्ताउँदछु। तेस्रो स्थान हासिल गर्नुभएको छ सुनमायाजीले। त्यसै गरी दोस्रो स्थान हासिल गर्नुभएको छ जम्बु टिम। त्यस्तै गरी प्रथम स्थान, कतिपयलाई कन्फ्युज पनि भइरहेको छ, प्रथम स्थान हासिल गर्नुभएको छ माने काका। अत्यन्तै ठुलो पुरस्कार राशि भएको यस हालत खराब गायन प्रतियोगितामा विजय हुने व्यक्तित्वलाई दोसलाले सम्मान गरिदिनका लागि हाम्रा आत्मीय साथी चरीकोट कान्छालाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, बधाई छ पुरस्कार जित्ने साथीहरूलाई।
त्यस्तै गरी विजेता हुनेहरूलाई पुरस्कार वितरण गरिदिनका लागि म जरीकोटे कान्छालाई हार्दिक अनुरोध गर्दछु। प्रथम पुरस्कार रहेको छ गाडी। त्यसै गरी दोस्रो पुरस्कार वितरण गरिदिनका लागि म जरीकोटे कान्छालाई नै हार्दिक अनुरोध गर्दछु। तेस्रो पुरस्कार वितरण गरिदिन हार्दिक अनुरोध गर्दछु।
केटा यसलाई छोड्दे।
ए मैले त अघि भनिसकेको थिएँ नि धाँधली भयो भनेर। खै यस्तो गाडी हुन्छ, यो गाडी हो यो। ए चक्का हाल्दैमा गाडी हुन्छ, झ्याल कता, ढोका कता, ड्राइभर कता बस्ने, तिन माने कताबाट छिर्छ यहाँ? गाउँभरि पैसा उठाएर सबैलाई ठगेर है यस्तो पुरस्कार हुन्छ। मलाई फर्स्ट बनाउँछु भनेर पुरै है आश्वासन देखाएर तिन महिनालाई फर्स्ट बनाउने पुरस्कार पनि यस्तो। मान्छे अनुसारको त ठिकै हो, यस्तो पनि हुन्छ।
विसङ्गति विकृतिले देशै भयो धरा।
ए ठिक हो बरु तँलाई। त्यहाँ मलाई फर्स्ट बनाउँछु भनेर तिन मानेलाई फर्स्ट बनाउँछु। अब चढ गाडी।
हालत